म बालेन्द्र शाह।
बालेन शाह प्रधानमन्त्री बनेसँगै यतिबेला एउटा विषय व्यापक चर्चामा छ। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता हुँदैछ।
Extreme Energy Drink.
अमेरिकाको तीव्र चासो, दलहरूबीच मतैक्यता नहुनु र कमजोर गठबन्धन सरकारका कारण एसपीपी पारित नभएकाले अब बलियो सरकार आएसँगै शक्ति राष्ट्रले आफू अनुकूल एसपीपी पारित गराउन सक्ने तर्क भइरहेको छ। यो यस्तो सम्झौता थियो जसलाई अघि बढाउन सन् 2022मा नेपाल भ्रमणमा आएका अमेरिकी सेनाका Pacific commanding general Charles A फ्लिनदेखि नेपाल आउने हरेक सैनिक कमान्डर र अमेरिकी दूतावासले यसलाई अघि बढाउन दबाब दिँदै आएका थिए। तर सरकारले यसलाई अघि बढाउनुको साटो एसपीपीमा सहभागी नहुने पत्र पठायो। केही राजनीतिक दलका नेता, विश्लेषकदेखि कानुनविदसम्मले पुराना दलले नगरेको एसपीपी सम्झौता अब रासोपा नेतृत्वको सरकारले अघि बढाउने अनुमान गरिरहेका छन्। धेरै नबोल्ने र अन्तर्मुखी स्वभावका बालेनले कुनै पनि विषयमा अघि बढेर जवाफ नदिएका कारण पनि उनले गर्न सक्ने वा नसक्ने कामबारे अनेकौं अड्कल र टिप्पणी हुने गरेका छन्। रासोपा यति बेला करिब 2/3 बहुमतसहितको बलियो सरकारको नेतृत्व गरिरहेको छ। नेपालको उच्च हिमाली र पहाडी क्षेत्रमा समेत सैन्य अभ्यास गर्ने विषय सार्वजनिक भएपछि 6 असार 2079 को मन्त्री परिषद बैठकले अमेरिकालाई एसपीपीमा आबद्ध नहुने जानकारी दिएको थियो। त्यसको भोलिपल्ट 7 असार 2079मा रवि लामिछाने नेतृत्वमा रासोपाको घोषणा भयो। त्यसैले आलोचकहरू एसपीपी सम्झौताकै लागि पश्चिमाले रासोपा जन्माएको तर्क गर्छन्। यद्यपि एसपीपीमा सहभागी नहुने निर्णय र यो पार्टी गठनको मितिमा एक दिनको तलमाथि भएका कारण कुनै सरकारको निर्णयकै भोलिपल्ट अरू कसैले पार्टी जन्माइदियो भन्ने तर्क व्यवहारिक हुँदैन। यो भिडियोमा हामी एसपीपी के हो, नेपाल किन एसपीपीबाट पछि हटेको थियो र फेरि किन चर्चामा आइरहेको छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। एसपीपी भनेको अमेरिकी रक्षा मन्त्रालय अन्तर्गतको कार्यक्रम हो। त्यसैले यो नितान्त सुरक्षा सम्बन्धी रणनीतिमा आधारित छ, जसमा अमेरिकी नेसनल गार्ड र अन्य देशका सेनाबीच सुरक्षा, सैन्य तालिम र आपतकालीन सहयोग जस्ता कार्यक्रममा सहकार्य हुन्छ। नेपालमा भने अमेरिकाको युटा राज्यको नेसनल गार्डसँग एसपीपी सम्झौता हुने तय भएको थियो। नेसनल गार्ड अमेरिकामा सङ्घीय र राज्य स्तरमा रहेको सैन्य संरचना हो। यसलाई हामी रिजर्भ फोर्सका रूपमा समेत बुझ्न सक्छौँ। सङ्घमा यसको कमान्डर राष्ट्रपति र राज्यमा गभर्नर हुन्छन् र उनीहरूले यो फौजलाई सिधै परिचालन गर्न सक्छन्। अमेरिकाले एसपीपी सम्झौता सैन्य कार्यक्रम नभएको दावी गरे पनि यसको इतिहास र पृष्ठभूमि विवादित मानिन्छ। सन् 1991मा सोभियत सङ्घको विघटनपछि पूर्वी युरोपका वार्सा प्याक्ट अर्थात् सोभियत सङ्घको सुरक्षा छाताभित्र रहेका देशसँग सैन्य सम्पर्कका लागि अमेरिकाले सन् 1992मा joint contact team programme JCTP सुरु गर्यो। नेसनल गार्डले मुख्य भूमिका खेलेको यो कार्यक्रमको एक वर्षभित्रै नेसनल गार्ड र पूर्वी युरोपेली देशबीचको सम्बन्ध स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा बदलियो। सन् 1993 अप्रिलमा रुसका तीन छिमेकी देश इस्टोनिया, लाटभिया र लिथुआनियाले अमेरिकी राज्यहरू मेरील्यान्ड, मिसिगन र पेन्सिल्भेनियासँग एसपीपी सम्झौता गरे। यी बाल्टिक मुलुकका सेनालाई अमेरिकी राज्यका नेसनल गार्डले विपद व्यवस्थापन, खोजी र उद्धार, सैन्य शिक्षा जस्ता विषयमा तालिम प्रदान गरे। यति बेला यी तीनवटै देश अमेरिका नेतृत्वको सैन्य गठबन्धन नेटोमा आबद्ध छन्। तत्कालीन सोभियत सङ्घसँग लड्न र पश्चिमा देशको सामूहिक सुरक्षाका लागि उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको गठन भएको हो। नेपालका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले सन् 2015मा पहिलो पटक नेपाललाई एसपीपीमा सहभागी गराउन अमेरिकालाई पत्र लेखेका थिए। त्यसबेला एसपीपी प्राकृतिक विपदमा मानवीय सहयोग गर्ने कार्यक्रमका रूपमा प्रचार गरिएको थियो। पहिलो पत्रका आधारमा अमेरिकाले नेपाललाई एसपीपीमा सहभागी नगराएपछि सन् 2017मा फेरि अर्को पत्र पठाइयो। यो पत्र पठाएको 2 वर्षपछि सन् 2019मा अमेरिकाले नेपाललाई एसपीपीमा सूचीकृत गरेको र एसपीपी इन्डो पेसिफिक रणनीति आइपिएस अन्तर्गत लगिएको सार्वजनिक गर्यो। आइपिएस भनेको अमेरिकाको प्रमुख सैन्य रणनीति हो। एसिया प्रशान्त क्षेत्रमा अमेरिकी प्रभाव बढाउने र चीनको बढ्दो उपस्थितिलाई साइजमा राख्ने योजना अनुसार रणनीति विकास गरिएको हो। यसमा अमेरिका निकट देशहरूबीच सहकार्य हुन्छ, जसमा क्वाड, अकुस, नेटो जस्ता राष्ट्र पर्दछन्। आइपिएसलाई धेरैले सैन्य गठबन्धनका रूपमा बुझे पनि यो सैन्य गठबन्धन नभएर अमेरिकाको सैन्य रणनीति हो, जसको कार्यान्वयन चाहिँ अमेरिका निकट देश सामेल रहेका सैन्य गठबन्धनहरूले पनि गर्ने गर्छन्। सिधा रूपमा अमेरिकी प्रभाव बढाउने र चीन विरुद्ध केन्द्रित भएकाले सुरुदेखि नै नेपाललाई अमेरिकी सैन्य गठबन्धनमा पुर्याएको भन्दै यसको विरोध भएपछि एसपीपी अघि बढ्न सकेको थिएन। यही विवादबीच नेपालले एसपीपीमा सामेल नहुने निर्णय गरेको थियो। नेपालमा विवाद भए पनि एसपीपी विश्वका 90 भन्दा बढी देशमा 25 वर्षभन्दा लामो समयदेखि लागू भएको छ। यो कार्यक्रम Bangladesh, Philippines, Mongolia, Vietnam, Romania, Morocco सहितका देशमा लागू छ। यसमध्ये नेपालमा प्रस्ताव गरिएको जस्तै मोरोक्कोमा पनि युटा राज्यको नेसनल गार्डसँग एसपीपी भएको हो। त्यहाँ भने युटा नेसनल गार्डले बहुराष्ट्रिय अभ्याससँगै स्वास्थ्य सम्बन्धी क्षमता विकास गर्न सहयोग गर्दै आएको छ। बङ्गलादेशले भने अमेरिकाको ओरेगन राज्यको नेसनल गार्डसँग एसपीपी गरेको हो। सोही अनुसार अमेरिकी नेसनल गार्डले बङ्गलादेशको सेनालाई क्षेत्रीय सङ्कट प्रतिकार्य र प्रति घरेलु विस्फोटक पदार्थ तथा विस्फोटक हतियार विसर्जन क्षमता सम्बन्धी प्रशिक्षण दिन्छ। नेपालमा एसपीपीको प्रक्रिया 2015मै सुरु भएको भए पनि सन् 2022मा कार्यक्रमको ड्राफ्ट सार्वजनिक भएपछि ठूलो बहस र विवाद बाहिर आएको हो। यो विवादपछि तत्कालीन सरकारले औपचारिक पत्र पठाएर एसपीपीमा सहभागी नहुने जानकारी अमेरिकालाई पठाएको थियो। विपद व्यवस्थापन र तालिमसँग सम्बन्धित भनिएको एसपीपी सम्झौताको ड्राफ्टमा केही यस्ता विषय समावेश थिए जसले एसपीपी बारे विवाद सिर्जना गरे, जस्तो कि सम्झौताको प्रारम्भिक अवधि 5 वर्षको हुने र कुनै पक्षले 6 महिनाको समय दिएर अलग नभएसम्म स्वत निरन्तर रहने, अमेरिकी नेसनल गार्ड र सम्बन्धित कर्मचारीहरूले नेपालका सहमत सैन्य सुविधाहरू सहज रूपमा प्रयोग गर्न सक्ने, अमेरिकी सवारी साधनहरू, हल्का विमानहरू, उपकरण र सामग्रीहरू नेपालका सहमत भएका स्थानमा प्रवेश गराउन र प्रयोग गर्न सक्ने तथा तालिम वा सम्बन्धित गतिविधिका लागि अस्थायी रूपमा नेपालमा तैनात हुन सक्ने विषय सम्झौताको ड्राफ्टमा उल्लेख थियो। यी विषय बाहिर आएसँगै यसले राजनीतिक वृत्तमा तरङ्ग ल्यायो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले एसपीपी पास भएमा नेपालका प्रत्येक ब्यारेकमा अमेरिकी सेना पुग्ने र नेपालका पहाड पहाडमा अमेरिकी सेना नाच्ने दिन आउने सार्वजनिक अभिव्यक्ति दिएका थिए। अब यस्तो अभिव्यक्ति किन आयो भन्नेतर्फ पनि सचेततापूर्वक हेर्नुपर्ने हुन्छ, किनकि जुन देशमा अमेरिकी सैन्य उपस्थिति र गतिविधि भइरहेका छन् ती देश या त अमेरिकी खेमामा छन् या अमेरिकी स्वार्थका कारण आन्तरिक द्वन्द्वको शिकार भएका छन्। नेपालले एसपीपी सम्झौता गरेपछि विपददेखि संयुक्त सैन्य अभ्यास गर्ने भनिए पनि यो कार्य लामो समयदेखि चलिरहेको छ। अहिले पनि अमेरिकी सेनाले नेपाली सेनालाई विपद व्यवस्थापन, आतङ्कवाद नियन्त्रण, खोजी तथा उद्धार जस्ता काममा तालिम दिने गर्छ। त्यसैले एसपीपीको दायरा यो नियमित सैन्य अभ्यास वा तालिमभन्दा फराकिलो छ। एसपीपी सम्झौताका लागि अमेरिकाले पठाएको प्रस्तावमा पनि विपद व्यवस्थापन, आतङ्कवाद नियन्त्रण, खोजी तथा उद्धारसँगै दुवै मुलुकका सेनाहरूलाई एक अर्को देशमा पढ्न छात्रवृत्ति उपलब्ध गराउने र दुवै मुलुक सहमत भएका क्षेत्रमा खर्च गर्न अमेरिकाले 50 करोड डलर दिने प्रस्ताव थियो। त्यसैले यो तालिममा सीमित नभएर अमेरिकासँग एक प्रकारले सैन्य साझेदारीकै तहमा गरिएको प्रस्ताव हो। सम्झौताको ड्राफ्टमा नेपालमा उच्च भूभाग भएका क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास गरिने भनिएको थियो, तर नेपालको उच्च हिमाली क्षेत्र भूराजनीतिक रूपमा संवेदनशील क्षेत्र मानिन्छ। नेपालले पञ्चशीलका आधारमा विदेश नीति र एक चीन नीतिको समर्थन गर्छ। नेपालको पूर्वदेखि पश्चिमसम्मको सीमा चीनको तिब्बतसँग जोडिएकाले यो क्षेत्रमा अमेरिकी सेनाको उपस्थिति आफैमा नेपालको भूराजनीतिको चपेटामा पर्ने कदम हुन जान्छ। चीन र अमेरिका बीच बढ्दो प्रतिस्पर्धा, सामरिक सङ्घर्ष र महाशक्ति बन्ने होडमा रहेको चीनको सीमा क्षेत्रसम्म अमेरिकी सेना पुग्ने अवस्था सृजना गर्नु विवेकपूर्ण निर्णय हुन सक्दैन। अर्कोतर्फ एसपीपी सम्झौताले लामो समयसम्म अमेरिकी सेनाले नेपाली भूभाग, सुरक्षा संरचना र नागरिक क्षेत्र समेत प्रयोग गर्ने अवस्था आउने सङ्केत प्रस्तावको ड्राफ्टमा छ। प्रस्तावित सम्झौताको ड्राफ्टमा अमेरिकाको नेसनल गार्ड तथा ठेकेदारले अमेरिकाद्वारा वा उसका लागि सञ्चालित सवारी वा हलुका विमानले प्रशिक्षण, स्थानान्तरण, सहयोग तथा सम्बन्धित क्रियाकलाप, सवारी वा विमानको इन्धन भर्ने काम वा अस्थायी मर्मत सम्भार, सञ्चार, कर्मचारी आवास लगायतका सामग्री र सुविधाहरूको प्रयोग गर्न सक्ने उल्लेख थियो। अमेरिकी सेनाले आग्रह गरेका बखत नेपाल सरकारले स्थानीय सरकारहरूको नियन्त्रणमा रहेका क्षेत्रहरूमा पनि नेसनल गार्डका सैनिकहरूलाई सिप अभ्यास तथा प्रशिक्षणमा प्रयोगका लागि अस्थायी पहुँच उपलब्ध गराउने विषयले पनि विवाद सिर्जना गरेको थियो।
शिलापत्र।